स्टार्ट गर्नु त। बुढी हो नि हाम्रो बुढी सँगै सुत्दा नि हुन्छ त्यहाँ चाहिँ। फेरि बाइकको तेलै सकेको यहाँ आउँदै आउँदै धन्न होइन एकदम चिसो। इलामबाट ताप्लेजुङको यात्रा भइसक्यो। हेवा खोलामा चाहिँ गाडी नै गाडी रहेछ। म माथि हेलो परेको छ। हो यस्तो छ कि आम्मामा हेर अनि कहाँ सक्नु यार, माटै माटो छ। यो माटो तातेर अत्ता यस्तो तातो भएको छ फेरि गाडी। यो पनि सब ठोकिरहेको थियो। Hello guys, welcome back my फेरि पनि नयाँ नयाँ दिनको नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई। जति पनि मेरो युट्युब च्यानलमा जोडिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद, यति धेरै माया गरिदिनु भएको छ। र कोहीले मेरो फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने मेरो सागर ओनिम युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला सबैजनाले होइन। आज चाहिँ फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ हाम्रो इलाममा छौँ नि त, हामीहरू इलाममा यस्तो घुम्दैछौँ होइन। आज चाहिँ हाम्रो टक्कसँगले अब मिरिक जाने प्लान छ, त्यहाँ काम पनि छ। अब मिरिक जानेको लागि हामी निस्किसक्यौँ, केटाहरू निस्किसक्यो। म चाहिँ अब यहाँ माथि छु, अब म पनि निस्किन आँटेको छु क्या। हाम्रो चाहिँ पानीले यस्तो कुटिरहेको छ कि हामीलाई बब्बाल हान्छ क्या, बबाल बबाल बबाल। बत्ती मार्नै गएछ सर, बब्बाल हानिरहेछ पानीले। अब हामी निस्किसकेको छौँ। अब पानी चाहिँ यस्तो मौसम चाहिँ इलामको यस्तो नराम्रो छ कि बब्बाल त हेर आम्मामा, अब यस्तोमा जानुपर्ने हुन्छ क्या। केटाहरू त तल निस्किसकेको छ। मेरो चाहिँ यहाँ के आएर बबाल हुँदैछ, आँखाहरू सब पोलिरहेछ यार। यहाँ के निस्क्यो निस्क्यो के भयो सोल्टा? निस्किसकेको छ है केटाहरू चाहिँ टक्कसँगले। अब यहाँ बाइक, ओ मेरो बाइक स्टार्ट गर न हौ। पानीले चाहिँ यस्तो दिइरहेको छ कि केटाहरूलाई। न्युसन खोइ, अम्बो म त यहाँ लुक्दैछु है पानी यस्तो। डुके दाजु यो गर्नु त, स्टार्ट गर्नु त। दाजु यो भ्लग गर्नु मेरो
ग्यारेजमा बसेर सबै
खोइ न्युसन। केटाहरू चाहिँ निस्किसकेको छ। अब म पनि न्युसन हराएर चाहिँ म त्यहाँ पर्खिरहेको छु। केटाहरू चाहिँ बबाल तरिकाले अघि निस्किएको छ। ल म पनि निस्किन्छु किनकि म चाहिँ अब यो फोन टिक्ने छ, मान्छे छैन। अब हामी निस्किँदैछौँ। पानीले कुटेर ओभर बनाइसक्यो क्या हामीलाई चाहिँ। म हेर न पानी त यो इलाममा आएपछि हामी ताप्लेजुङदेखि हिँडेदेखि पानीले कुटेको अहिलेसम्म पनि पानीले ओभर दिइरहेको छ। यहाँ फेरि दुईजना चाहिँ तिनजना चाहिँ रह्यो क्या, कहाँ रहेर हामी चाहिँ यहाँ पर्खेर बसिरहेको छौँ क्या। यस्तो चिसो हालत यस्तो बवाल भइसकेको छ कि हट, अब एउटा पनि सुक्खा रहेन क्या। यस्तो छ चप्पलमा यस्तो छ, दिनेश ब्रदरको यस्तो छ हालत अब होइन। न्युसन सोल्टा के हो, न्युसन सोल्टा ओ ऊ झन्
ओ यार, पानीभित्र जाडो काम्नेला भयो।
बवाल छ नि होइन। जस मजा भइरहेछ इलामको घुमाइ बसाइ होइन। आमा हाम्रो प्यारीहरू चाहिँ यस्तो बवाल देखिँदो रहेछ कि। बुढी हो नि हाम्रो बुढी सँगै सुत्दा नि हुन्छ त्यहाँ त। ओ पानीले यस्तो दियो कि आमा, मेरो चाहिँ फेरि बाइकको तेलै सकेको यहाँ आउँदा आउँदै धन्न ठ्याक्क घरमै रोकेर तेल पनि बबाल धन्न अलिकतिले घरमा चाहिँ आइपुग्न पाइयो। घरमा आइपुगेपछि त अलिक ढुक्क पनि त। यहाँ एकजना आन्टी पनि एकदम राम्रो हुँदो रहेछ, खाजा पनि बबाल तरिकाको खाने अब हो। अन्डा र चाउचाउ पकाउनु लगाइरहेको छ। हामी चाहिँ फाइनल्ली गाइज मिरिकमा आइपुगेका छौँ होइन। अब यहाँ मिरिकमा चाहिँ दिदी एकजना दिदीकोमा हुनुहुन्छ, दिदीकोमा हामी खाना खानु आँटेको छौँ। खाना चाहिँ एकदम तरिकाले बनाउँदै हुनुहुन्छ। अनि केटाहरू दुईजना चाहिँ पर यहाँ एसबिआईको उताको नम्बरको डाटा के कचा छ अरे, त्यता पर गएको छ। हामी चाहिँ त्यहाँबाट गेटबाट चाहिँ बोर्डरबाट चाहिँ छिर्नु दिँदैन रहेछ। हामी चाहिँ चारजना चाहिँ बसिरहेको छौँ। न्युसन चाहिँ त्यहाँ उसको क्याम्पमा गएको छ। हाम्रो केटाहरू चाहिँ भित्र यहाँ चट्ट बसिरहेछ। हाम्रो बाइकहरू यस्तो बबालले तल भिजिरहेछ कि आम्मामा माया लाग्दो गरी भिज्छ। त्यस नेपालै हो यो पनि, मजा आइरहेछ हाम्रो घुम्न होइन। तर पानीले चाहिँ यस्तो बिजोग बनायो कि, यति बिजोग बनायो कि गाइस अम्बो होइन। यहाँ चाहिँ खाना बन्दैछ है, चिसोले सब भिजेर बिजोग छ। बाठो मान्छे चाहिँ ऊ चाहिँ फेरि लास्टै बाठो हो क्या, तातो लुगा लगाइहाल्छ हो होइन। अनि दिनेश सोडा पनि भिजेर एकदम बबाल भइरहेछ। हामी चाहिँ अब खाना पर्खिरहेको छौँ, खाना बनिँदैछ। खाना एकदम चटक्क चटक्क खाने, कुखुराको मासुमा पडिक्क पड्काउने हो। अनि चाहिँ हामीहरू फेरि पानीबाट लाग्दिने, पानी पानी बाटै बाटो इन्डिया लाग्ने भन्दा नि इन्डिया त नजाने, हामी नेपालै जाने यार। हाम्रो नेपालै प्यारो छ यार, हाम्रो घरै प्यारो छ यार, घरै जान्छु म।
होइन, एकदम ठिक छ।
ग्रेभी त हाल्नु भएन जस्तै।
निसन खाना कस्तो छ अनि?
यस ब्रो, अहिले चाहिँ फाइनली अब अहिले हामीले
त्यो मार्नु न। हामी चाहिँ खानाको लागि एकदम रेडी अवस्थामा छौँ होइन। दिदीले यस्तो मिठो बनाएर ल्याइदिनु भएको छ, यसो हेर्दै खाउँ खाउँ लाग्ने भइसकिसक्यो होइन। होइन दाजु, कस्तो लागिरहेको छ?
ओ ओके, अब खाना टन्नै हाल्ने
खाना कति खाने हो? अब बब्बाल खाने हो। दिनेश चाहिँ हात धुनु गइरहेको छ। केटाहरू दुईजना चाहिँ पर कामले गर्दा इन्डिया छिरेको छ।
चम्ची
हामी चारजना चाहिँ यहाँ भोकले एकदम गाह्रो भएर भात चाहिँ खानै पर्ने भयो क्या, हामीले पर्खिनु पर्ने थियो खासमा, तर हामीले पर्खिन सकेनौँ, कारणवश हामीलाई भोक लागेर गर्दा हो।
हुन्छ ब्रो, खाना खायो भोक मलाई त पर्खिनु पर्यो नि त नि यार।
के छ भने तिमीलाई पर्खेको हो हामीले खासमा। अब चाहिँ हामी खाना खाएर चट्ट निस्किन्छौँ।
ल बजाउँ ल, बजाउँ बजाउँ।
खानाको परिकार यस्तो यस्तो बवाल छ कि। ल गाइस हेर्नु, ए मिरिकको खाना, नेपाली खाना पनि तर यो जे भए पनि नेपाल भनेको नेपाल हो क्या।
सिङ्गलले हान्नुपर्छ, सिङ्गलले हान्नुपर्छ गाटा। तपाईँले एउटा बजाउनुपर्छ ल। यो आदि भएको चाहिँ हामीले हो।
ल गाइस, हामी चाहिँ अब इलामबाट ताप्लेजुङको यात्रा भइसक्यो गाइस। हो बिहान बिहान उठ्यो होइन, अनि श्री त्यो के अरे पशुपति नगर गइयो। पशुपति नगरमा गएको चाहिँ भिडियो गर्न पाएन, किनकि पानीले यस्तो गोज्यो कि हामीलाई आम्मामा होइन, पानी त्यहाँ जति परेको त आम्मा यो के हामीलाई त फिकल भएर त आम्मा यस्तो मजा पनि भयो होइन। तर पनि अब के गर्नु, पानीले कुटेको देख्दा चाहिँ हिँड्नु लास्टै मजा लागेन यार। पशुपति नगरको चाहिँ केही भिडियो गर्न पाइनँ है गाइस मैले होइन। अब बिस्तारै यहाँदेखि अब ताप्लेजुङ अब त्यहाँबाट आइयो, आएर खानासाना खाइयो। खाना खाएर चाहिँ अब हामीहरू इलामदेखि चाहिँ अब फेरि जाने भन्ने चाहिँ कुरो हो। हामी लाग्नु चाहिँ हिँडिसक्यौँ होइन, चारजना, दुईजना चाहिँ अब उता धरान गइसक्यो, धरान जाने अरे केटाहरू, धरान हो कि बिर्तामोडसम्म जाने अरे, धरान जाने भन्ने चाहिँ कुरा गर्दै थियो। के गर्छ हामी चाहिँ चारजना क्या, अब चारजना चाहिँ हिँडिसकेको छौँ। अब भरे हेवा खोला पनि लग्यो भन्ने कुरा चाहिँ गर्दैछ। हेवा खोला लग्यो भने त फिदिममा बास यार हाम्रो आज भरे। अब त्यो चाहिँ हेर्दै जाउँ होइन कहाँ हुन्छ बास। तर पनि एकदम नरमाइलो भएर छ यार, मासला केटाहरू पनि छुट्यो होइन। अनि अब सबैजना छैन नि त, सबैजना भए त एकै ठाउँ मजाले हिँड्थ्यो, जे भए पनि हुन्थ्यो होइन। अब चारजना छौँ, दुईवटा बाइक छ, न्युज पछाडि आउँदैछ दुईजना, दुईजना हामी आउँदैछौँ जाँदैछौँ, यस्तै छ गाइस। अब बिस्तारै हेरौँ के हुन्छ, कति बेला पुगिन्छ। पुगेपछि बाटोमा बिच बिचमा म भ्लग गर्दै जानेछु गाइस। ल है गाइस, इलाम गाइस, इलाम,
टन्ने फिकल हो अब त यो फिकल
इलामबाट हामी लागिसकेको छौँ है। बल्ल बल्ल यत्तिको चाहिँ खुलेको हो क्या, अहिले मात्र कति पछि आम्मामा यार।
फिकल आइपुग्यौँ भन न।
हामी चाहिँ यहाँ फिकलमा आइरहेको छौँ क्या। फिकलको बोर्ड चाहिँ यहाँ यस्तो दामी बनाएको रहेछ कि फिकल भनेर लेखेको रहेछ, फिकल। बल्ल बल्ल यहाँ मौसम सफा खुलेर आम्मो हेर्नु त उपर मेरो बाइकलाई उपर देख्नुहुन्छ तपाईँहरू। आमा यहाँ पनि अलिअलि फुलहरू सजाएको रहेछ। केटा चाहिँ उपर दुईजना केटाहरूलाई चाहिँ म पर्खिँदैछु कि। अब यहाँ नेपालको झन्डा छ, नेपाल भनेपछि झन्डा भनेपछि म एकदम मजा लाग्छ क्या। नेपालको झन्डा देख्ने साथ मलाई मनमा कटक कटक हुनु त हुन्छ होइन, तर भन्न चाहिँ अब कहाँ त्यति भन्यो भने मेरो खिचा गर्न थालिहाल्छ कसैले। तर म अब चाहिँ हामीहरू टक्क यहाँदेखि गएर चाहिँ जानुपर्ने हुन्छ होइन। यहाँदेखि अब फिदिमसम्म चाहिँ अब राम्ररी गइन्छ होला। फिदिममा चाहिँ अब हेवा खोलाले बगाएको छ भन्ने छ। हेवा खोलामा अब तर्नु सकिएन भने अब भरे बेलुकाको बास त्यहीँ पनि हुनसक्छ, जे हुनसक्छ। अब जाँदै जाउँ, हेर्दै जाउँ के हुन्छ होइन। निसन आजको राइड हाम्रो सेफ होस्, यही छ होइन भगवान्सँग हाम्रो होइन।
त्यही हो, अब बाटो खुल्ला होस्, पानी नपरोस्, पानी परेन भने त जान्छौँ हामी, पुग्छौँ।
पुगिन्छ बिस्तारै, ठिकै छ, पुगिन्छ बिस्तारै जानुपर्छ होइन। केटाहरू दुईजना त छुट्टिहाल्यो, हामी चारजना छौँ, केटाहरू पछाडि आउँदैछ। बल्ल बल्ल मौसम सफा भएको छ। यो चाहिँ इलामको भ्यू है गाइस। हामी चाहिँ यो इलामको तल खै के भन्ने एउटा पुलमा आइरहेको छ, मलाई त्यति राम्रो चाहिँ थाहा भएन। पुल चाहिँ अब दामी छ, बबाल छ। हामी चाहिँ अब चारजना छौँ। अहिले चाहिँ ठ्याक्क 8:30 भइसक्यो गाइजहरू होइन। हामी चाहिँ अब फिदिमदेखि भर्खर लाग्दैछौँ हामीहरू होइन ओह्रालो। अब हेवा खोलामा गएर गाडी, हेवा खोलामा पुल पनि छैन अरे, अब के गरेर जाने त्यो पनि थाहा छैन हामीलाई होइन। चट्ट हेवा खोला जाने हो, त्यहाँ काठे त्यो बाँसको पुल मान्छे तर्ने छ अरे, त्यहाँबाट तार्नु भन्दैछ। अब कस्तो हुन्छ हेर्दै जाउँ होइन। हामी चाहिँ ठ्याक्क अहिले फिदिमदेखि ओह्रालो ठ्याक्क भर्खर लाग्दैछौँ। लागेर अब हेवा खोला पुगेपछि चाहिँ बाइक खेल्नुपर्छ होला भन्ने चाहिँ मेरो मनमा लागिरहेको छ क्या। हामी चारजना मात्र छौँ होइन। यस्तो बाटो पनि सुनसान छ कि कोही छैन होइन, बाटोमा आउने पनि छैन जाने पनि छैन होइन। हामी दुईवटा बाइक छ, रातै पिलिक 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 पार्यो हिँड्यो। हाम्रो यस्तै छ नाइटो। तर तर अन्जानीमा स्वाट्टै गाडी आइदियो भने त होइन। ट्रकहरू यसरी बसेको छ। आजको यात्रा चाहिँ यस्तो आरामदायी चाहिँ भएन, नआरामदायी भयो, नआरामदायी। ट्रकहरूको त सङ्ख्या यहाँ म 3-4वटा राखिरहेको रहेछ, के भएर बिग्रियो त्यो त थाहा छैन। यहाँ ट्रक बिग्रेछ क्या, ट्रक बनाउँदै पनि छ। ओ सर्ट सर्ट सर्ट। ल गाइज, म अब हेवा खोलामा गाडी तारेको देखाउने छु एकछिनबाट। ल है गाइज, हेवा खोलामा चाहिँ गाडी नै गाडी रहेछ। म माथिदेखि होइन ट्रक मैले अघि भिडियो गर्न सकिनँ कि, तर म यो माथिदेखि लागेको छ क्या यो ट्रकको माथि। अब ताप्लेजुङ पाँचथर जाने मालवाहक सामानहरू चाहिँ यहाँ थुप्रेर रहेको रहेछ क्या। अब यहाँ भोलि अब कहिले 2 गते कहिले पुल यो ओपनिङ अरे, त्यहाँदेखि चाहिँ म ताप्लेजुङ र पाँचथर हरियाली सामानको हुन्छ गाइज। हाम्रो चाहिँ ठ्याक्क यो अब पुलमा पुगेछ। हो एक्लै हुन्छ क्या, ठेल्नुपर्छ भन्दै थियो। पर्छ होला हौ त्यो पर केटाहरू।
जाऊ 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 जाऊ।
हो बिस्तारै ल्याउ ल, यस्तो नराम्रो रहेछ कि यहाँनिर बिच बिचमा टायरै छिर्ने सम्भावना क्या, चिप्लेर हुँदैन होला हौ यो यार, कसरी तारेर लाने होला यार, समस्या यस्तो भयो कि। एकछिन ल, एकछिन है हो, एकछिन हामी ठेल्छौँ है। यहाँ चाहिँ यस्तो अवस्था। ल ल ल ठेल्नु परेको छ। हो सेट झऱ्यो,
टक्कै तल झर्यो त अनि।
टायर झऱ्यो।
टक्कै उतार्नु त अगाडि।
एकछिन ल ठेल्ने।
अगाडि
हेवा खोलाको बाटो त बब्बाल छ त अनि। हेर्नु त आमो ठेल्दैछ है केटाहरूले,
ए यहाँ उयो रहेछ नि त।
हिल्लै हिलो रहेछ, केही तस्नै नसकिने।
उतापट्टि
हट यस्तो छ कि आम्मो, हेर अनि कहाँ सक्नु यार त्यो आम्मो। उचाल्यो उचाल्यो हो, गयो गयो गयो,
यो के हो यो देखाउनु त।
म हाल्छु ल।
यो बिचमा त सबै गाडी हिँडेर
फाइनल्ली यस्तो हिलोबाट पनि हामीले गाडी निकालेको छौँ है।
जुत्ताको हालत यहाँ हेरौँ न, यहाँ मुनि।
पानीहरू हेर, अम्बो यति यति डुबिरहेको थियो क्या गाडी नै। यहाँ हेर त जुरुक्कै उचालिने भइरहेको थियो क्या। यो यति यहाँ माटै माटो छ, यो माटो तातो अत्ता यस्तो तातो भएको छ फेरि गाडी। यो पनि सब ठोकिरहेको थियो जिरुक्कै क्या, स्ट्यान्डै नलगाई।
यसको देखाउन झन् कस्तो साह्रो भइरहेको छ आमा।
एनएस पनि यहाँनिर हेरौँ यस्तो भइरहेको थियो, यो गियरै ठोक्यो।
फेरि यता आयो
उह झरेको छ क्या। अनि
गाडी त अनि स्ट्यान्ड नलाउँदा पनि नलड्ने भइरहेको थियो त त्यहाँ त।
यो झरेको छ क्या, अनि अलिकति त्यो के अरे मुनिबाट ठोक्यो भने नि ठोकिहाल्दो रहेछ क्या। त्यो यो पनि तातो भइरहेछ क्या।
सिधा सिधा बनाउँदा चाहिँ त भए गियर चेन्ज हुँदैन त।
हामी चाहिँ निकै माथि पो आयौँ कि
गियर हाल्नु लातीले हाल्नु त हातले गर त खै।
होइन यता ओह्रो टर्निङ हानेको छैन नि एक पनि।
हामी यता उकालो होइन अब।
अब यता उकालो
त्यही त तलको त होटलहरू त काट्यौँ होइन।
यसै यसै यसै
काट्यो पनि अघि नै।
ल
अलिकति अब
ल आथा त त त।
ल। कम्ता दुःखले कस्तो छ नि।
ल गाइज, भ्लग चाहिँ त्यति राम्रो चाहिँ गर्न चाहिँ मिलेन, अब सबै पानी परेर होइन। अब न मैले अब पशुपति नगरदेखि इलाम फिक्कल सबै हुँदै गरेको थिएँ, तर पनि बाइकको राइड भ्लग त झन् एउटै भएन क्या। रातभरि दिउँसोभरि पानी पऱ्यो होइन, अब फोन निकाल्ने कुरै भएन। अहिले अब दिउँसो त्यस्तो भयो, बेलुका भनेको राति, अब राति पनि हेवा खोलामा यस्तो दुःख पाइयो कि हामीले, आम्मामा बाइक पनि झन्डै झऱ्यो होइन। त्यो पनि भ्लग गर्न चाहिँ सकिएन अब त्यति राम्रो होइन, तर पनि हामीले गर्न चाहिँ ट्राई गरेको छु। अब हेरौँ के हुन्छ, राम्रै छ मेरो भ्लग हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला होइन। हिजो हामी चाहिँ ठ्याक्क कति 12 बजीतिर आइपुगेको थियौँ होला। निन्द्राले ओभर गरिरहेछ क्या मलाई चाहिँ, निन्द्रा पनि यस्तो लागिरहेछ कि 12 बजी हावाले हिँड्दा आँखा पनि सुन्निएको यत्रो यत्रो भइरहेछ, यस गालाहरू पनि सब सुन्निएको जस्तो भइरहेछ क्या। अब यस्तो गाह्रो भइरहेछ गाइस, यस्तै हो, हेरिदिनु होला, माया गरिदिनु होला। अर्को भ्लगमा भेटौँ होला। ल है गाइस, यस्तै छ।